पोल्यान्डले नेपाली नागरिकहरूका लागि 2024-2025मा लागू गरेका नयाँ आप्रवासन नियमहरू।
हो, र यो जानकारी हामीले पोल्यान्ड सरकारकै आधिकारिक दिशा निर्देश अनि केही कानुनी विश्लेषण र अध्यागमन सम्बन्धी अपडेटहरूबाट लिएका हौं।
हाम्रो उद्देश्य चाहिँ यी परिवर्तनले खास के असर पार्छ र पोल्यान्ड जाने सोचमा रहेका नेपालीहरूले के के कुरामा ध्यान दिनुपर्छ भन्ने प्रश्न पार्नु हो।
सुरु गरौँ सबैभन्दा ठूलो र भन्नुपर्दा सबैभन्दा महत्त्वपूर्ण परिवर्तनबाटै।
हुन्छ, के रहेछ त्यो?
अब यस्तो छ, यदि कोही नेपाली नागरिक मानिलिउँ माल्टा वा रोमानिया जस्तो अर्को सेन्जेन वा EU देशको भिजा वा रेजिडेन्स पर्मिट लिएर पोल्यान्डमा हुनुहुन्छ भने उहाँले पोल्यान्डभित्रैबाट अस्थायी बसोबास वा वर्क पर्मिटको लागि आवेदन दिन पाउनुहुन्न। त्यो आवेदन सिधै, मतलब ठाडै अस्वीकार हुन्छ।
ओहो, यो त साँच्चै ठूलो परिवर्तन भयो। मतलब पहिले कतिले अरू EU देशको भिजालाई एक किसिमको स्टेपिङ स्टोन जस्तो बनाएर पोल्यान्ड छिर्ने गर्थे नि।
हो।
त्यो बाटो अब पुरै बन्द भयो।
ठ्याक्कै। पोल्यान्डमा बस्ने वा काम गर्ने हो भने अब पोल्यान्डकै राष्ट्रिय भिजा, त्यो डी टाइप भन्छ नि, त्यो लिएरै जानु पर्यो।
भनेपछि अरू सेन्जेन देशको पर्मिटले केही काम लागेन त?
काम लाग्छ तर सीमित। जस्तै माल्टा वा रोमानियाको पर्मिट छ भने पोल्यान्डमा 180 दिनको अवधिमा बढीमा 90 दिन, त्यो पनि पर्यटकको रूपमा बस्न पाइयो।
ए, काम गर्न वा लामो बस्न चाहिँ पाइएन?
पाइएन। पोलिस भिजा बिना त हुँदै भएन। यो कडाई गर्नुको कारण पनि छ। उनीहरू खासमा भिजाको दुरुपयोग रोक्न चाहन्छन्।
कस्तो दुरुपयोग?
मान्छेहरू पोल्यान्डमै बसेर कानुनी प्रक्रिया गर्नुको सट्टा सजिलोको लागि हरेक वर्ष भिजा नवीकरण गर्न घर फर्किने वा अन्य देशको भिजामा भर पर्ने प्रवृत्ति थियो नि।
ए, बुझेँ।
त्यसलाई रोकेर पोल्यान्डले विदेशीहरू सिधै पोलिस प्रणालीबाटै आउन् र यहीँको कागजातमा रहुन् भन्ने खोजेको देखिन्छ।
ठिकै हो, उनीहरूको आफ्नो देशको नियम व्यवस्थित गर्ने कुरा भयो। तर यसले प्रक्रिया त पक्कै झन्झटिलो बनायो होला नि आवेदकका लागि, होइन र?
त्यो त हो नि, पक्कै पनि।
त्यसो भए पोल्यान्ड जानलाई मुख्य कस्ता भिसा छन् त? जस्तो काम गर्न जानेहरूले के गर्नु पर्यो अब?
कामको लागि चाहिने मुख्य भिसा हो D-05, मतलब वर्क भिजा। यसको प्रक्रिया अलि फरक छ है। पहिला त पोल्यान्डको कम्पनी वा रोजगारदाताले तपाईँको लागि वर्क पर्मिट निकाल्नु पर्यो।
ए, पहिला रोजगारदाताको काम।
हो, त्यो पर्मिट आएपछि मात्र तपाईँले नेपालमा रहेको VFS global वा पोल्यान्डको दूतावास कन्सुलर मिसन मार्फत D-05 visa apply गर्ने हो।
अनि भिसा लागेपछि?
भिसा लागेर पोल्यान्ड पुगेपछि बल्ल अस्थायी आवासीय कार्ड, टेम्पोररी रेजिडेन्स कार्डको लागि आवेदन दिन सकिन्छ।
ल, यो त कामको कुरा भयो। अब विद्यार्थीहरू नि, उनीहरूलाई पनि यस्तै कडाइ छ?
विद्यार्थीको हकमा पनि आधारभूत नियम उस्तै हो। भिसा प्रकार फरक हुन्छ, D-01 वा D-02, तर प्रक्रिया उस्तै।
भनेपछि?
भनेपछि पहिला पोल्यान्डको विश्वविद्यालयबाट भर्ना स्वीकृति ल्याउनु पर्यो, अनि पढाइ खर्च धान्ने पैसा छ भनेर ब्याङ्क ब्यालेन्स देखाउनु पर्यो र स्वास्थ्य बीमा पनि चाहिन्छ, कम्तीमा 30,000 युरो कभर गर्ने।
अनि भिसा अप्लाई गर्ने चाहिँ?
त्यो पनि पोल्यान्ड बाहिरबाटै, जस्तै नेपालबाटै। पोल्यान्ड पुगेपछि बल्ल विद्यार्थी आवासीय अनुमतिको लागि अप्लाई गर्ने हो।
ए, भनेपछि मानौ कोही माल्टाको स्टुडेन्ट भिसामा छ, उसले त्यतैबाट पोल्यान्ड गएर कलेज बदल्छु वा पोलिस पर्मिट लिन्छु भन्न पाएन?
अह, पाएन। त्यो बाटो बन्द भयो अब। चाहे काम होस् वा पढाइ, पोल्यान्ड छिर्नु अघि नै सही प्रकारको पोलिस भिसा अनिवार्य भयो।
ल, यो त प्रष्ट भयो। अब यो आवेदन प्रक्रिया चाहिँ कहाँ र कसरी गर्ने त, अलिकति जानकारी दिनुहोस् न।
आवेदनको लागि पोल्यान्डको आफ्नै अनलाइन प्रणाली छ, ई-कन्सुलात भन्ने। त्यो प्रयोग गर्न सकिन्छ वा काठमाडौँमा VFS global छ, त्यहाँ मार्फत पनि हुन्छ।
के के कागजात चाहिन्छन् होला सामान्यतया?
सामान्यतया चाहिने भनेको त मान्य पासपोर्ट भइहाल्यो, फोटो, भिजा शुल्क तिरेको रसिद अनि मैले अघि भनेको जस्तो स्वास्थ्य बीमा। त्यसपछि आर्थिक स्रोतको प्रमाण, मतलब ब्याङ्क स्टेटमेन्टहरू, र तपाईँको भिजाको उद्देश्य अनुसार कि त वर्क पर्मिट चाहियो कि त विश्वविद्यालयको भर्नापत्र।
बुझ्यो। यो सबै जानकारीलाई हेर्दा अब नेपाली आवेदकहरूले व्यावहारिक रूपमा चाहिँ के कुरामा एकदमै ध्यान पुर्याउनु पर्ला?
मुख्य कुरा दुईटा छन्। पहिलो, पोल्यान्ड जानु छ भने अरू देशको भिजा छँदैछ नि भनेर ढुक्क नहुने। आफ्नो उद्देश्य अनुसारको सही पोलिस भिजा प्रक्रिया सुरु गरिहाल्ने, त्यो पनि पोल्यान्ड जानु अघि नै।
अनि दोस्रो?
दोस्रो, यदि कोही अहिले नै माल्टा, रोमानिया वा अन्य EU देशमा हुनुहुन्छ र पोल्यान्ड जाने सोच बनाउँदै हुनुहुन्छ भने के बुझ्नु पर्यो भने तपाईले पोल्यान्डको भिजाको लागि पोल्यान्डभित्रबाट होइन कि बाहिरबाटै अप्लाई गर्नुपर्छ। कि त नेपाल फर्केर कि तपाई जुन देशमा हुनुहुन्छ त्यहाँ पोलिस कन्सुलर मिसन छ भने त्यहाँबाट।
एकदम महत्त्वपूर्ण कुरा। अनि पोल्यान्ड पुगिसकेपछि पनि आफ्नो भिजा, वर्क पर्मिट, करार जस्ता कागजात त जतनले राख्नु पर्यो नै, हैन?
एकदमै, ती कागजातहरू एकदम सुरक्षित राख्नुपर्छ। र अर्को कुरा, नियम मिच्ने जस्तो कि भिजाको अवधि सकिएपछि पनि बस्ने वा अनुमति बिना काम गर्ने प्रयास चाहिँ नगर्नु नै बेस।
नत्र के हुन्छ?
नियम निकै कडा बनाएका छन्। जरिवाना तिर्नुपर्ने हुन सक्छ अनि सबैभन्दा नराम्रो त देश निकाला नै गरिदिन सक्छन्।
हो र? ल, यो त गम्भीर कुरा हो।
निश्चित रूपमा अहिले पोल्यान्डले नियम पालनामा निकै कडाई गरिरहेको छ।
त्यसो भए आजको हाम्रो यो गहिरो विश्लेषणको सार के भयो त? छोटोमा भन्दा।
मुख्य सन्देश एकदमै स्पष्ट छ। नेपाली नागरिकहरू जो पोल्यान्डमा लामो समय बस्न वा काम गर्न चाहनुहुन्छ, उहाँहरूले यात्रा गर्नु अघि नै अनिवार्य रूपमा पोल्यान्डको आधिकारिक माध्यम मतलब कन्सुलर मिसन वा VFS मार्फत सही भिजा प्रक्रिया पूरा गर्नै पर्छ। अरू EU Schengen देशको भिजा वा पर्मिटको भर परेर पोल्यान्ड छिर्ने अनि त्यहाँ पुगेर आफ्नो बसाइलाई कानुनी मान्यता दिलाउने पुरानो तरिका अब प्रभावकारी रूपमा बन्द भएको छ।
यो जानकारी साँच्चै नै समय सान्दर्भिक र महत्त्वपूर्ण छ, खास गरी पोल्यान्ड जान तयारी गरिरहेका धेरै नेपालीहरूको लागि। अन्तमा एउटा प्रश्न सोच्नको लागि छोडौँ न त।
हुन्छ।
पोल्यान्डले यो नियम यति कडा र केन्द्रीकृत बनाएको छ, यसले गर्दा भविष्यमा नेपाली आप्रवासीहरूको रोजाई पोल्यान्ड नै रहला कि अरू EU देशतिर सर्ला, अथवा यो कडाइले पोल्यान्ड आउने प्रक्रियालाई नै थप व्यवस्थित र पारदर्शी बनाउँछ कि खै यसको असर कस्तो पर्छ, त्यो हेर्न चाहिँ रोचक हुनेछ।
हो, त्यो त भविष्यले नै बताउला।